नमस्कार, हामी यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसर पारेर महिला आयोगले आयोजना गरेको कार्यक्रमको परिप्रेक्ष्यमा अहिले चाहिँ पर्यटन बोर्डको कार्यालयमा छौँ र चाहिँ हामीसँग आप्रवासी महिला कामदार समूह आमकास नेपालका कार्यकारी निर्देशक हुनुहुन्छ। उहाँसँग हामी विशेष गरी विदेशबाट आएका महिलाहरू जो नेपालमा फर्किसकेपछि के के समस्यामा परे, कस्तो हुन्छ र 112औं महिला दिवस मनाइरहँदा यो दिवसले चाहिँ मतलब आप्रवासबाट फर्केका कामदारहरू जो श्रमिक, वास्तविक श्रमिक महिला छन् उहाँहरूसँग यो कुरा पुग्छ कि पुग्दैन भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ र हामीसँग हुनुहुन्छ विजया श्रेष्ठ राई। यहाँलाई स्वागत छ।
धन्यवाद तपाईँलाई।
मैले सुरुवातमा भने आज महिला दिवसको सेरोफेरोमा छौँ होइन, र चाहिँ अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस 112औं मनाइरहेका छौँ, 112 वर्ष पुगेको छ। यहाँ त आमकास नेपालमा अथवा चाहिँ कामदार महिला, श्रमिक महिलाहरूकै विषयमा चाहिँ काम गरिरहनु भएको छ, कस्तो छ अवस्था अहिले?
मेरो नाम बिजया राई श्रेष्ठ। म आमकास नेपाल आप्रवासी महिला कामदार समूह या कि विदेशमा गएर काम गरेर फर्केको महिलाहरूको समूहको म सदस्य, यो संस्थाको चाहिँ म संस्थापक अध्यक्ष पनि हो र अहिले कार्यकारी अध्यक्षको पनि काम गरिरहेको छु। र आज यो 112औँ अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको उपलक्ष्यमा चाहिँ आज यो महिला आयोगले मनाइराखेको यो पर्यटन बोर्डमा मनाइराखेको यो कार्यक्रममा सहभागी हुन पाएको छु र आज मैले भन्नु पनि कुराहरू के राख्नु पाएको छु। र भन्नुपर्दा चाहिँ वैदेशिक रोजगारमा जाने महिलाहरूसम्म यो आवाज पुग्छ है पुग्दैन त? आफै सोचौँ न, वर्षमा एकचोटि मनाएर एक दिन हामी श्रमिक दिवस मार्च 8 मा मनाएर त पुग्दैन पक्का पनि। त्यसकारण हामी आमकास नेपालले के गर्छौँ भने यो एक दिन मात्रै होइन, जुन 16मा पनि मनाउँछौँ हामी, अन्तर्राष्ट्रिय आप्रवासन दिवस मतलब डिसेम्बर 18मा पनि हामी मनाइरहेका छौँ, 16 दिने अभियानमा पनि हामी मनाइरहेका छौँ, ताकि हाम्रो आवाज र हाम्रो जुन ऐक्यबद्धता जुन छ महिलाहरूको लागि काम गरेको संस्थाले के गरिरहेछ भन्ने कुरा चाहिँ हाम्रो आवाज पुर्याउनलाई चाहिँ हामीले धेरै दिन, एक दिन वर्षको एक दिन मात्र नमनाएर धेरै दिन मनाउने पनि काम गरिरहेछौँ। र अहिले के अरे अहिले पनि हामीले 8 मार्चको बेलामा चाहिँ हामीले के गरिरहेछौँ भने हामीले आफै यस्तो कार्यक्रम त सबैतिर भइरहेको छ, तर हामीले चाहिँ के गरेछौँ भने हाम्रै सदस्यहरू, हाम्रो अहिले 1000 जनाभन्दा बढी सदस्य छ, हामी 5-6 वर्ष मात्र भयो संस्था हामीले यो चाहिँ सुरु गरेको, तर पनि हामीले चाहिँ 1000 जनाभन्दा बढी हाम्रो सदस्यहरू भइसक्नु भएको छ। र उहाँ हाम्रो यो काठमाडौँमा भएको नजिक नजिक भएको सदस्यहरूलाई बोलाएर उहाँहरूलाई कमसेकम यो त उहाँहरूको दिन हो नि त, हाम्रो दिन हो नि त, यो 8 मार्च भनेको त उहाँहरू आउनु पर्यो। आमकास नेपालले के गरिरहेछ, आमकास नेपालले फेरि सरकारसँग कस्तो काम गरिरहेछ, स्थानीय स्तरमा के काम गरिरहेछ, विदेशमा नि वैदेशिक रोजगारमा जाने महिलाहरूको लागि के गरिरहेछ भन्ने कुरा, यो सबै कुरामा चाहिँ हामीले चाहिँ काम गरिरहेछौँ। त्यस कारण हामीले जहाँसम्म लाग्छ हाम्रो भनाइ आज मैले यो दुई छिनमा बोले तापनि यो आवाज चाहिँ पक्कै पनि हाम्रो आप्रवासनमा बस्ने दिदीबहिनीहरूमा माझमा र यहीँ पनि उहाँहरूको परिवारमा पनि पक्कै पनि पुग्नेछ भन्ने मलाई एकदमै आशावादी छु म।
तर हामीले चाहिँ यो श्रमिक महिला दिवस मनाइरहँदा जस्तो श्रमिक महिलाहरूकै हकहितको लागि यहाँले काम गरिरहनु भएको छ होइन, अब आवाज पुग्ने र नपुग्ने कुराको त व्याख्या पनि गर्नुभयो र विशेष गरी अब श्रमिक महिलाहरू जो विदेशमा गएर श्रम बेच्नुहुन्छ उहाँहरूको अवस्था र चाहिँ नेपालमा महिला अधिकारका लागि लडिरहेका सङ्घ संस्थाहरू जस्तो अब आयोगकै कुरा गऱ्यौँ, उहाँहरूले चाहिँ गर्ने कामहरू उहाँहरूसम्म पुगेको छ कि छैन?
मलाई यो भन्दा भन्दै चाहिँ मलाई सबभन्दा पहिला त यो वैदेशिक रोजगारमा गएर अहिले नै पनि वैदेशिक रोजगारमा एकदम समस्या भोगेर कति दुःख कष्ट भोगेर पनि काम गरिराख्नु भएको दिदीबहिनीहरू अथवा त्यो काम गर्दा गर्दै परिवारलाई केही उहाँहरूको आर्थिक अवस्था अलिकति उठाउँछु, देशको लागि केही गर्छु भनेर गएको दिदीबहिनीलाई म सम्झना पनि गर्नु चाहन्छु यो आजको दिनमा। हुन त हामीले सधैँ नै सम्झना गर्छौँ, तर आजको दिन चाहिँ विशेष गरी उहाँहरूलाई सर्वप्रथम सम्झना गर्न चाहन्छु। र अहिले हामी चाहिँ आमकास नेपालले चाहिँ एकदमै हामी चाहिँ हाम्रो एउटा सञ्जालीकरण, नेटवर्किङ चाहिँ हाम्रो एउटा दर्रो एउटा हाम्रो स्ट्र्याटेजी हो। हामीले कुनै पनि सञ्जालीकरण नगरिकन हामीले कुनै पनि हाम्रो पनि जुन मिसन भिजन गोल छ त्यो हामी अचिभ गर्दैनौँ, हामीले पाउँदैनौँ। त्यस कारण महिला आयोगले पनि हामीलाई त्यत्तिकै सहयोग गर्नुभएको छ। हामीलाई के समस्या पऱ्यो, विशेष गरी चाहिँ महिला हिंसा परेको कुराहरूमा होइन, अब हामीले पैरवी गर्नु परेको कुरामा, जस्तै अब हिजो मात्रै हामीले अहिले भिजिट भिसाको समस्या आइरहेछ नि, भिजिट भिसामा त महिलालाई मात्रै होइन पुरुषलाई पनि त समस्या परेछ नि, पुरुष पनि त्यत्तिकै उहाँ ट्राफिकमा परेको छ, समस्यामा परेको छ, तर महिलालाई मात्रै विशेष गरी चाहिँ धेरै रोकटोक लाएर अहिले थप प्रावधानहरू राख्ने कुरा निर्णय हिजो भएको छ भन्ने सुन्यौँ हामीले अस्तिको दिन। र यो चाहिँ आठ के सदस्यीय कार्यदल गठन गर्नुभएको छ के अरे हाम्रो श्रम मन्त्रालयले, त्यो कार्यदलले निर्णय गरेको रहेछ जुन चाहिँ यो गृह मन्त्रालयमा गएको छ भन्ने कुरा सुनेको छौँ। तर त्यो हामीलाई चाहिँ एकदम मान्य चाहिँ छैन, किनकि अलिकति त्यसमा फेरि महिला मैत्री भएन।
महिलाको हकहितको लागि चाहिँ हामीले फेरि पनि लड्नुपर्ने भयो। अहिले हामीले प्रतिबन्धमा लडिरहेछौँ। यस्तो बेलामा पनि हामीलाई महिला आयोगले, मानव अधिकार आयोगले हामीलाई सहयोग पनि गरिराख्नु भएको छ र उहाँहरूको अगुवाईमा पनि हामीले अगाडि बढिरहेछौँ र हामीले धेरै दिदीबहिनीलाई हामीले न्याय पनि दिलाउनु पनि सकिरहेको छौँ भन्छु। तर पनि अझै धेरै भन्दा भन्दै पनि हामीले सबैमा हामी अझै पनि पुग्न सकेका छैनौँ। त्यस कारण हामीलाई महिला आयोग जस्तो, मानव अधिकार आयोग जस्तो हामीलाई यो संस्थाहरूको चाहिँ हामीलाई एकदमै आवश्यक पर्छ।
त्यो त अब जस्तो हजुरले पनि भन्नुभयो, जसले चाहिँ आफ्नो देश र घर परिवारलाई सुखी राख्छौँ भनेर चाहिँ श्रम बेच्न विदेश पुग्नुभयो, उहाँहरू नै विदेशबाट फर्किसकेपछि त्यही परिवारले अन्याय गरेको पनि भेटिन्छ।
हजुर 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 हो, एकदम।
त्यस्ता अन्याय भएका कति चाहिँ महिलाहरू जो हजुरको सम्पर्कमा हुनुहुन्छ त्यहाँ आउनु भएको छ, कसरी काम गरिरहनु भएको छ?
अहिले धेरै नै छन्। हेर्नुहोस्, अब हामीले मलाई यति दुःख चाहिँ के लाग्छ भने नि, यो विषयमा काम गर्न थालेको मैले 22 वर्ष भइसक्यो रहेछ र त्यो बेलामा पनि जो दिदीबहिनीहरू आउँथे, हाम्रो अहिले पनि यो सरकारले लगाएको घरिघरि लगाएको विभेदकारी प्रतिबन्ध, हिँडडुलमा प्रतिबन्ध लगाएकोले गर्दाखेरि दिदीबहिनीहरू चाहिँ कुबाटोबाट, हाम्रो नेपाल भारतको सिमाना त खुल्ला छ, त्योबाट चाहिँ यो ट्राफिकरहरूले होइन, अब मानव बेचबिखन गर्नेहरूले चाहिँ उनीहरूले यो एजेन्टहरूले चाहिँ उनीहरूलाई चाहिँ कुबाटोबाट चाहिँ अवैध तरिकाले लगिरहेकोले गर्दाखेरि उहाँहरूलाई समस्या परेको। त्यही कुरालाई चाहिँ हामीले सरकारलाई चाहिँ यो प्रतिबन्ध लाउनु हुँदैन। प्रतिबन्ध चाहिँ सबै कुराको समस्याको समाधान होइन। यसले चाहिँ झन् मानव बेचबिखनलाई निम्त्याउँछ होइन, असुरक्षित वैदेशिक रोजगारलाई निम्त्याउँछ। यो प्रतिबन्ध लाउनु हुँदैन भन्दा भन्दै पनि यो प्रतिबन्ध 1998 देखि अहिलेसम्म पनि प्रतिबन्ध बन्द हुने फेरि खुल्ला बन्द भएकोले गर्दा दिदीबहिनी साह्रै समस्या परिरहेको छ होइन। त्यसले गर्दाखेरि त्यस्तो दिदीबहिनीहरू जो आउनुहुन्छ उनीहरू त अवैध तरिकाले गर्छ। अवैध तरिकाले जाँदाखेरि यहाँबाट जाँदा पनि दुःख पाइरहेछन्। उहाँ बल्ल बल्ल पुग्दाखेरि पनि मालिकहरूबाट, उनीहरूको रोजगारदाताबाट पनि उनीहरू अपहेलित, पिटाइ पिटाइमा, अब्युजमा, एक्सप्लोइटेसनमा, सेक्सुअल एक्सप्लोइटेसनमा परेर आउने दिदीबहिनीहरू पनि छन्। कतिले अब कमाएर, राम्रो कमाएर आउने, परिवारलाई महिना महिना पैसा पठाउन सक्नेहरू चाहिँ यहाँ आउँदा पनि परिवारले उनीहरूलाई राम्रोसँग एक्सेप्ट गरेको, सोसाइटीले राम्रोसँग एक्सेप्ट गरेको, तर उहाँ चाहिँ के अरे समस्यामा परेर खाली हात आएको दिदीबहिनीहरूलाई अझै पनि परिवारमा उनीहरूले समायोजन हुन गाह्रो भइरहेछ। परिवारले अलिकति पैसा लिएर आउने पनि 2-4 दिन राम्रो गर्छ, पैसा सकेपछि दिदी मलाई त हेर्नु न अलिअलि पैसा भन्छ राम्रै गर्यो, अहिले त फेरि मलाई त्यस्तै पहिला जस्तै म जस्ताको तस्तै भएँ दिदी भनेर कुराहरू धेरै सुनिरहेको छु। यो किन त भन्दाखेरि चाहिँ म चाहिँ उहाँहरूलाई म दोष दिनँ, हाम्रो सरकार नै यसमा नम्बर 1 दोषी छ। त्यसपछि मात्रै म भन्छु हाम्रो दिदीबहिनीलाई दोष दिन्छु। नम्बर 1 त हाम्रो सरकार नै दोषी छ। यो प्रतिबन्ध चाहिँ राउनु भएन, बरु प्रतिबन्धको सट्टामा उहाँहरूलाई तालिम दिएर उहाँहरूको के छ त, केले गर्दा चाहिँ उहाँहरूलाई समस्या परेको छ त, के गरेर पठाउँदा चाहिँ उहाँहरूको वैदेशिक रोजगार चाहिँ सुरक्षित, व्यवस्थित र मर्यादित हुन्छ, त्यो कुरामा सरकारले ध्यान दिनु पऱ्यो नि त। प्रतिबन्ध लगाइदियो एकदम भयो, अब हामीले उनीहरूलाई प्रोटेक्ट गऱ्यौँ भनेर त भएन नि। हुन त सरकारले काम नगरेको होइन, सरकारले काम गरिरहेछ, तर सरकारले चाहिँ उनीहरूले सरकारको चाहिँ मोनिटरिङ चाहिँ यो चाहिँ पुगेको छैन। कहाँ कहाँ चाहिँ के के भइरहेछ त्यो कुरामा चाहिँ सरकारले ध्यान दिनु अझै नपुगेको चाहिँ म भन्दछु।
अनि त्यसका जस्तो सुरक्षाका चुनौतीहरू जो विदेश वैदेशिक भिसामा जानुहुन्छ जो कामदारहरू, महिलाहरू, अनि त्यसमा जो यहाँले भन्नुभयो सरकारले चाहिँ प्रतिबन्ध लाउनुहुन्न होइन, प्रतिबन्ध नलाएपछि जो जान्छन् उहाँहरूको लागि सुरक्षा चुनौतीहरू के कस्ता हुन्छन्, त्यो कसरी चाहिँ गर्ने, कसले गर्ने?
हजुर। प्रतिबन्ध नलागेको खण्डमा त कमसेकम उनीहरूले यहाँबाट चाहिँ उनीहरूले श्रम स्वीकृति लिएर गएको हुन्छ, उनीहरूले कमसेकम प्री डिपार्चर ओरिएन्टेसन होइन, पूर्व प्रस्थान तालिम लिएर गएको हुन्छ, कमसेकम त्यो देशको रहन सहनको बारेमा, त्यो देशको नियमको कानुनको बारेमा पनि केही आधारभूत ज्ञानहरू त पाएर गएको हुन्छ नि त। हामीलाई समस्या पऱ्यो भने कहाँ जाने भन्ने कुरा त ज्ञान हुन्छ नि त उनीहरूलाई। र उनीहरूलाई त्यहाँ समस्या पऱ्यो भने पनि एम्बेसीले उनीहरूलाई सहयोग तुरुन्तै गर्ने पनि अवस्था छ। जो चाहिँ अवैध तरिकाले जान्छ उनीहरूलाई एम्बेसीले पनि त्यति ध्यान नदिएको, वास्ता नगरेको देखिन्छ। हामीले फोन गर्दा एम्बेसीमा फोनै उठाउँदैन भन्ने दिदीबहिनी धेरै हुन्छ। तर यदि उनीहरू चाहिँ श्रम स्वीकृति लिएर उहाँले एकदमै वैध बाटोबाट हाम्रै एयरपोर्टबाट गएको दिदीबहिनीहरू कमसेकम उहाँ पुगेपछि उनीहरूलाई समस्या पऱ्यो भने पनि उनीहरूलाई फर्किने उहाँ चाहिँ उनीहरूलाई चाहिँ प्रोसेस सजिलो छ। र यहाँ फर्किसकेपछि पनि उहाँहरूले सरकारले दिएको जति पनि सेवा सुविधा छ त्यो सेवा सुविधाबाट वञ्चित हुनु परेन। उहाँहरूको केही कतिङहरूले उहाँहरूको मृत्यु भयो भने पनि कमसेकम उनीहरूले त इन्सुरेन्सको पैसा पायो, यो वेलफेयर फन्डबाट पनि पैसा पायो। तर जो बहिनी चाहिँ अवैध तरिकाले गर्छ उनीहरूले केही पनि पाएन के। त्यसले गर्दाखेरि चाहिँ यो प्रतिबन्ध चाहिँ मैले भनेको सरकारले चाहिँ प्रतिबन्धबाट गएको होइन, अवैध तरिकाले गएको दिदीबहिनी र श्रम स्वीकृति लिएर वैध तरिकाले सबै कागजपत्र ठिक गरेर गएको दिदीबहिनीहरूमा चाहिँ धेरै फरक पर्छ। किनभने उनीहरूले अलिकति भए पनि उनीहरूले सिप पनि सिकेर गएको हुन्छन् कि।
त्यो त विदेशमा जाने श्रमिक महिलाहरू कुराकानी भयो।
हजुर हजुर
अब हाम्रै देशभित्र पनि श्रमिक महिलाहरू चाहिँ हुनुहुन्छ होइन, उहाँहरूसम्म यो नारी दिवस अथवा चाहिँ हक अधिकारका कुराहरू कति पुगेका छन् अहिलेसम्म?
हजुर हजुर अह हजुर
केही यहाँहरू चाहिँ विश्लेषण डाटाहरू केही गर्नुभएको छ?
हो, यो एकदम धन्यवाद, एकदम राम्रो प्रश्न सोध्नुभयो तपाईँले। यो किनभने हामीले अहिले भन्छौँ नि सूचनाको हुन्छ नि राइट टु इन्फर्मेसन कुरा, अहिले राइट टु इन्फर्मेसनको त हाम्रो नेपालमा आएको कति वर्ष भइसक्यो भनौँ न, अहिले कति महिलाहरूलाई चाहिँ उनीहरूलाई सूचित छ कि उनीहरूले होइन, सरकारले मतलब सरकारले चाहिँ महिलाहरूको लागि यति पैसा छुट्याएको छ, वडा स्तरमा पनि केही छुट्याएको छ, के अरे मतलब प्रादेशिक स्तरमा यस्तो यस्तो किसिमको कार्यक्रमहरू हुन्छ महिलाहरूलाई भनेर कति कति महिलाले थाहा पाउनु भएको छ। त्यस कारण हामीले अझै पनि सूचनाको हक भन्ने कुरो अझै दिदीबहिनीमा पुगेको छैन। र हामीले पुगेको छ भने को भन्दा त अलिकति सहरीमा बस्ने होइन, अलिकति पहुँच भएको दिदीबहिनीहरूले होइन, त्यस्तो दिदीबहिनी मात्रै पाएको छ। जो चाहिँ हाम्रो पक्का टार्गेट बेनिफिसियरी छ नि, हामीले जसलाई चाहिँ पक्का दिनुपर्ने सूचना छ नि, त्यो दिदीबहिनीहरूसँग चाहिँ पक्कै पनि पुगेको छैन अहिलेसम्म पनि।
त्यही त, अब यो कार्यक्रमहरू पनि अब काठमाडौँ के अरे सहर केन्द्रित हुने, त्यही पनि अझ होटल केन्द्रित हुने होइन,
हुनु एकदम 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 सहर केन्द्रित अब हो, एकदम जिल्लामा जाँदाखेरि पनि अलिकति बजारतिर होइन, साँच्चै भनेको स्थानीय एकदमै रुट एरियामा चाहिँ, एकदम रिमोट एरियामा चाहिँ अझै पनि पुग्नु सकेको छैन।
बजार सदरमुकाम,
नम्बर वान त यो म सरकारलाई पनि दोष दिन्छु, किनभने बाटोघाटो पनि छैन। अब हामी जस्तो नागरिक समाज पनि हामी पुग्नु कोसिस गर्छौँ, तर हामी पुग्नु कोसिस गर्दा गर्दै पनि हाम्रा पनि कतिवटा बाधा अडचनहरू हुन्छ नि त, हामी त्यहाँ पुग्नु सक्दैनौँ, हामीसँग रिसोर्सको कमी हुन्छ, के कमी। तर सरकारको त जहाँ तै वडा कार्यालय छ, जहाँ जहाँ हरेक वडा कार्यालयबाट चाहिँ सरकारले यो कुराहरू चाहिँ उहाँहरूले गर्नुभयो भने त, सम्प्रेषण गर्नुभयो भने त सबैमा पुग्छ नि त। त्यसले गर्दाखेरि चाहिँ म भन्छु नम्बर वान त सरकार नै जिम्मेवारी हुनु पऱ्यो कि, ताकि हरेक हाम्रो नागरिकले चाहिँ यो बारेमा चाहिँ सूचना पाउने, यो आज नारी दिवस भनेर महिला श्रमिक महिला दिवस भन्ने कुरा पनि हरेक महिलाले थाहा पाउनु पऱ्यो कि, हरेक घरले थाहा पाउनु पऱ्यो।
त्यही त अब मतलब बाटोघाटो नपुगेको ठाउँमा त सरकारलाई दोष दिन पायौँ हामीले।
पायौँ एकदम, हजुर,
काठमाडौँ उपत्यकाभित्र त सबै ठाउँमा बाटोघाटो छ नि त। यहाँ पनि त जस्तै अब नजिकैको कुरा गर्दा यो महाबौद्धभित्र जो श्रम गरिरहनु भएको छ महिला दिदीबहिनीहरू, उहाँहरूलाई चाहिँ कार्यक्रममा कसले ल्याउने र कसले उहाँहरूलाई सूचना पुर्याइदिने?
हजुर हजुर। उहाँहरूलाई चाहिँ मलाई मेरो विचारमा उहाँहरूलाई ल्याउने काम पनि सरकारकै हो। सरकारले नल्याएको खण्ड पनि कमसेकम सिभिल सोसाइटीलाई चाहिँ ल्याएर सँगै राखेर पनि उहाँहरूलाई एउटा कन्सल्टेटिभ प्रोग्राम हुनु पऱ्यो। यो कति काम चाहिँ सिभिल सोसाइटी गर्न सकिन्छ, बजेट छुट्याउनु पऱ्यो नि त। हामी पनि बिना बजेट, बिना स्रोत साधन हामी कसरी काम गर्न सक्छौँ भन्नु त, होइन? यो त पापी पेटको सवाल हो नि त, होइन? जति जति हामीले राष्ट्रगान गाए पनि पेट त भोकै हुनु भएन नि त। त्यसले गर्दाखेरि चाहिँ हामी जस्तो नागरिक समाजमा ज्ञान छ, उहाँहरूसँग त्यस्तो दिने ज्ञान छ, क्षमता छ, तर उहाँहरूसँग स्रोत साधन छैन नि त। त्यो स्रोत साधन सरकारले जुटाइदिनु पर्यो। यस्तो हाम्रो जस्तो नागरिक समाज जहाँ पनि पुग्नु तयारी छ। जस्तो तपाईँले भन्नुभयो नि महाबौद्धतिर यता यति श्रमिक दिदीबहिनीहरू छन्, उहाँहरूमा कति समस्या परिरहेका छन्, त्यो दिदीमा पुग्नु पनि हामीसँग क्षमता छ, तर के हो त हामीसँग स्रोत साधनहरू छैन, होइन? त्यस कारण त्यसमा चाहिँ पुग्नुपर्ने सरकार नै हाम्रो वडा कार्यालयहरू छ। अब जस्तो सहरी क्षेत्रमा त वडा कार्यालयहरू त यति एक्सेसिबल छ नि त, होइन? वडा स्तरकोहरूले चाहिँ अहिले कति सरकारी निकायहरूमा पनि वडाहरूमा पनि हाम्रो अहिले भनौँ भने स्टाफहरू कति छन् नि त नि, होइन? मतलब के भन्छ रिप्रेजेन्टेटिभ धेरै छन्, होइन? तर उहाँहरू नै पुग्नु सकेको छैन कि। उहाँहरू नपुगे पनि कमसेकम हामी जस्तो लोकल एरियामा हामी यसरी काम गर्ने, स्थानीय स्तरमा काम गर्नेहरूलाई त बोलाएर चाहिँ छलफल गराउनु पर्यो, कसरी पुग्ने भनेर गर्नु पर्यो। यो खास भन्नु भने चाहिँ साँच्चै भन्यो भने स्थानीय स्तरको सरकारको जिम्मेवारी हो भन्छु म त।
अब आज अलिकति महिला आयोगसँग पनि जोड्छु, किनकि यहाँ स्थापना दिवसको दिन यहाँसँग भेट भएको छ।
हजुर हजुर
20 वर्ष पुरा भएछ महिला आयोग स्थापना भएको पनि 20औँ स्थापना दिवस मनाइरहँदा आयोगले यस्ता कामहरू गरेको छ कि छैन, यहाँलाई के लाग्छ?
हजुर हो हजुर।
आयोगले के गर्नु पर्थ्यो र के बाँकी छ?
आयोगले गर्नु त हल्का गरिरहेकै छ, तर आयोगले चाहिँ खालि अब अलिकति वैदेशिक रोजगारमा त्यति उहाँहरूको पहुँच छैन, तर यहीँ नेपालभित्र चाहिँ महिलाहरूको लागि चाहिँ गरिरहेको जस्तो लाग्छ मलाई। उहाँहरूको पनि आफ्नो अप्ठ्यारोहरू होलान्, होइन? तर पनि महिला आयोगले पनि अहिले जुन हटलाइन सर्भिसहरू चलाइरहेको र अहिले हामीले पनि जस्तो घरेलु हिंसामा परेकोहरू, हाम्रो दिदीबहिनीहरूलाई पनि घरेलु हिंसामा परेकोहरू चाहिँ हाम्रोमा आउँदाखेरि चाहिँ हामी आयोगमा रिफर गर्ने गर्छौँ कि। त्यसलाई आयोगले के पनि गरेको छैन चाहिँ भन्दिनँ म, आयोगले गरिरहेको पनि छ। अहिले मैले धेरै के अरे मिडियाहरूमा पनि देखिरहेको छु, हाम्रो आयोगको माननीयजीहरू गाउँ गाउँ पुगेर, ठाउँ ठाउँ पुगेर, वृद्धाश्रमहरूतिर पुगेर अनि महिलाहरूलाई अब कहीँ कति ठाउँमा कति वर्षसम्म कोठामा थुनेर राखेको महिलालाई पनि ल्याएर औषधि उपचार गरेको। त्यस कारण आयोगले चाहिँ अब किनभने त्यही हो, आयोग पनि अलिकति एक्टिभ भएको, अलिकति बलियो भएको त भर्खरै हो नि त हाम्रो महिला आयोग पनि। तर हाम्रो महिला आयोगमा चाहिँ हामी त्यही भन्छौँ नि, अरू जस्तो रिसोर्सफुल भएन कि अब महिला आयोगलाई पनि अलिकति रिसोर्सफुल बनाउनु पर्यो। एउटा मतलब के हुन्थ्यो, नङ्ग्रा बेगरको दाँत बेगरको बाघ जस्तो भइरहेछ आयोग। त्यसले गर्दा आयोगलाई पनि अलिकति सरकारले पनि ध्यान दिनु पर्यो रिसोर्सको कुरामा, होइन? र क्षमताको कुरामा पनि, होइन, स्टाफिङको कुरामा गरेर सबै कुरा क्षमता एकदमै क्षमतावान बनाइदिएपछि त आयोगले पनि पक्कै पनि योभन्दा बढी काम गर्छ भन्ने मलाई चाहिँ आशा लागेको छ। र वैदेशिक रोजगारमा जाने महिलाहरूको लागि र उनीहरूको परिवारको लागि पनि आयोगले पक्कै पनि सहयोग गर्नेछ।
अन्तमा महिला हिंसा चाहिँ के गर्दा कम हुन्छ?
महिला हिंसा त महिलालाई सशक्त बनाउनु पर्यो, महिलालाई सचेत गरिदिनु पर्यो। पहिलाभन्दा धेरै नै छ। अहिले मान्छेले भन्छ पहिलाभन्दा पनि अझै के अरे महिला हिंसाको मात्रा बढेको भन्छ, त्यो होइन। महिला सचेत भएको, अगाडि आएर मलाई हिंसा भयो भन्नु सकेको अवस्था हो। त्यसकारण चाहिँ महिलाहरूलाई चाहिँ क्यापेसिटी बिल्ड गर्नु पर्यो। अहिले वैदेशिक रोजगार जाने महिलाहरूकै कुरा गरौँ न, अहिले पहिला वैदेशिक रोजगार जाने महिलाहरू उनीहरूको सिप बेगरको जान्थे, बोल्नु पनि नसक्ने दिदीबहिनी जान्थ्यो, उनीहरूले बार्गेनिङ गर्न सक्दैनथ्यो। अहिले कमसेकम दिदीबहिनीहरू अलिकति भए पनि उनीहरूले तालिम पाएको छ, सरकारको अलिकति भए पनि सूचना पाएको छ, होइन? हामी जस्तो सङ्घ संस्थाले अलिकति सूचना दिएको छ। अहिले उनीहरू उहाँ गएर पनि बार्गेनिङ क्यापेसिटी बढेको छ उनीहरूको, होइन? आएर पनि यहाँ कहाँ के भने कहाँ गर्नुपर्ने ढोका ढकढकाउन थालिरहेछन् बहिनीहरूले, दिदीबहिनी। त्यसकारण दिदीबहिनीलाई चाहिँ महिला सशक्त के अरे हिंसा घटाउनुको लागि चाहिँ हामीले महिलाहरूलाई सशक्त गर्नैपर्छ, उहाँहरूलाई चाहिँ क्यापेसिटी बिल्ड गर्नुपर्छ अनि उहाँहरूलाई चाहिँ सूचना चाहिँ पर्याप्तमा पाउनुपर्छ उहाँहरू। किन सूचना भनेको चाहिँ हाम्रो के हो त? सूचना भनेको चाहिँ के हो? हाम्रो ज्ञान हो क्या। ज्ञान भनेको चाहिँ शक्ति हो भनेर हामी भन्छौँ। त्यसकारण उहाँहरूलाई सुशिक्षित हुनु पर्यो र उहाँहरूलाई चाहिँ क्यापेसिटी बिल्ड हुनु पर्यो दिदीबहिनीलाई। त त्यो भएपछि चाहिँ कमसेकम पनि महिला हिंसा चाहिँ केही मात्रामा घट्छ र बिस्तारै बिस्तारै गएर, किनभने कुनै पनि कुरा चाहिँ एकैछिनमा हुँदैन कि, होइन? बिस्तारै बिस्तारै हुन्छ र भइरहेको पनि छ भन्छु म चाहिँ।
एकदमै यहाँको महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद म्याम।
धन्यवाद यहाँलाई पनि, मैले मेरो दुई चारवटा कुरा राख्न दिनुभयो र हाम्रो दिदीबहिनीमा पक्कै पनि यो पुगोस् भन्ने म शुभकामना गर्दै आज 112औँ महिला श्रमिक दिवसको के भन्ने सबै दिदीबहिनीहरूलाई, देश विदेशमा बस्ने दिदीबहिनीहरू दाजुभाइहरूलाई पनि म हार्दिक आभार मतलब शुभकामना व्यक्त गर्न चाहन्छु। नमस्ते।